सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधि सम्बन्धी विधेयक पारित गर्न संसदीय समितिलाई आग्रह गर्नुभएको छ। सिंहदरबारमा शुक्रबार बसेको विकास तथा प्रविधि समिति बैठकमा उहाँले विधेयक तत्काल पारित गर्न सदस्यहरूसँग आग्रह गर्नुभयो। उहाँले सरकार नै नभएको विधेयकसँग समितिका सदस्यहरूले पत्रकारलाई जोड्ने गरेको भन्दै आपत्ति जनाउनुभयो। सञ्चार मन्त्री बास्कोटाले सूचना प्रविधि विधेयक मूलधारका मिडियासँग सम्बन्धित नभएको भन्दै विधेयकलाई समाजलाई अनुशासित बनाउने दावी गर्नुभयो। उहाँले सामाजिक सञ्जालका कारण पीडितहरूको संख्या बढ्दै गएपछि त्यसलाई न्यूनीकरण गर्ने गरी कानुन व्यवस्था गर्न लागि जिकिर गर्नुभयो।
सहरमा बढी हुन्छ, चिनजान हुँदैन, के हुन्छ। त्यसै गरी मेरो भनाइ के छ भने यो शिक्षा विधेयकमा आउनुपर्ने भन्नुभएको छ, यो आउँदैन, यो यहीँ आउँछ, किनभने त्यो मन्त्रालयको प्रकृति नै फरक छ। एउटा कानुनले सबै नागरिकलाई समेट्ने हो, सूचना प्रविधिसँग समेट्ने कानुन सञ्चार मन्त्रालयले नै लिएर आउने हो, सबैलाई त्यसमा आउँछ। अब साइबर आतङ्क खारेज गर्नुपर्छ भन्नुभएको छ, यो खारेज हुँदैन, त्यो सम्बन्धीको व्यवस्था खारेज हुँदैन। अब सजायको कुरा के छ भने राष्ट्र र राष्ट्रियता माथिका कुरामा होला कि ठुलो सजाय, तर व्यक्तिगत कुरामा सानसानो पनि होला नि, त्यो पनि छुट्याएर हेरिदिनु पर्यो। अब सहमतिमा जाने कुरा राम्रो हो, म पनि प्रोत्साहित गर्छु, स्वागत गर्छु, तर लम्ब्याउने कुरा नराम्रो हो। सहमतिका नाममा लम्ब्याइरहने कुरा नराम्रो हो।
समितिमा केही सांसदहरूले प्रस्तावित विधेयकले व्यक्तिगत स्वतन्त्रतामा दखल दिने भन्दै यसका कतिपय प्रावधान अमूर्त भएको रहेको टिप्पणी गरेका थिए। तर सत्तारूढ दलका सांसदहरूले भने विधेयकमा समर्थन जनाउँदै यसको बचाउ गरेका थिए।